दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिनी, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अर्को उथलपुथल हुनेवाला भएको घोषणा गरेका छन्। आफूले काम गर्न नसकेको खण्डमा फेरि देशमा अर्को उथलपुथल पार्ने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अर्को राजनीतिक उथलपुथल आउन सक्ने सङ्केत गरेका हुन्। आफूले अथक प्रयास गर्दा पनि असफल बनाउने दिशातिर सबै संयन्त्रहरू लागेको भन्दै उनले अर्को उथलपुथल आउन सक्ने चेतावनी दिएका हुन्। उनले यो सत्ता समीकरणबाट पनि सन्तुष्ट हुन नसकेको तर्क सङ्केत समेत गरेका छन्। बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै नयाँ समीकरण बनेपछि पनि काम गर्न नसके पद ओगटेर बस्ने मनस्थितिमा आफू नरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सुशासन र विकासको काम अझै अगाडि बढाउन नसकेको भन्दै आफूले अर्को उथलपुथल गर्न सक्ने परिस्थिति बलियो बन्दै गएको समेत बताएका हुन्। सुशासन कायम गरेर विकासलाई गति दिने काम हुन नसकेको उनले बताएका थिए। अहिले समीकरण चेन्ज भएको छ, साँच्चै भन्छु, कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। मैले कामै गर्न नसक्ने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी नभएको प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, मैले जनतालाई पनि भनेको छु, अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो पहिले सुरक्षित थियो। उनले भने, उनले कर्मचारी संयन्त्रमा खोट रहेको बताएका छन्। अनुगमन तथा मूल्याङ्कनलाई थप वस्तुनिष्ठ, प्रभावकारी, निजामतीमूलक, नतिजामूलक बनाउन नसकेको उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरव तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठूला आयोजनाहरूको निर्धारित लागत र समय सीमा भन्ने भित्रै सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको भन्दै त्यसअनुसार निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेसका सभापति बीच बालुवाटारमा भेटवार्ता भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपछि यस्तो चेतावनी दिएका हुन्। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के फेरि काङ्ग्रेससँगै सहकार्य गर्न खोजेकै छन् त भनेर सत्तारूढ दल गठबन्धनका नेता तथा कार्यकर्ताले सामाजिक सञ्जालमा पनि निकै ठूलो चर्चा र बहस गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सांसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच हिजो र आज लगातार भेटवार्ता भएको छ। बिहिबार बिहान बालुवाटारमा भएको छलफलमा सांसदमा जारी गतिरोध अन्त्य गर्ने विषयमा छलफल भएको हो। साथै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गरेर लैजाने विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका थिए। काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेको आरोप लगाएर संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभामा अवरोध गर्दै आएको छ। प्रतिनिधि सभाअन्तर्गत रहेको कानुन न्याय र मानव अधिकार समितिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक विचाराधीन अवस्थामा छ। यसैबीच सरकारले काङ्ग्रेस एमाले सहितका दलहरूको सर्वसम्मतिमा विधेयक पास गराउन विगतदेखि पहल गर्दै आइरहेको छ। अन्ततः प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा छलफल भएको छ। यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका थिए। यसैबीच प्रधानमन्त्री प्रचण्डले काम गर्न सकिन भने देशमा अर्को उथलपुथल गर्ने चेतावनी दिएका हुन्। यसैबीच यता पक्राउ परेपछि बिरामी भएको नाटक गर्ने नेताहरूलाई सरकारी अस्पतालमा राख्न स्वास्थ्य मन्त्रीसँग राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको स्वास्थ्य विभागले बिहिबार स्वास्थ्य क्षेत्रमा सुधारका लागि स्वास्थ्य मन्त्रालयमा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव समक्ष 26 बुँदे सुझावपत्र पेश गरेको छ। प्रतिनिधि सभा सदस्य तथा रासपाका स्वास्थ्य विभाग प्रमुख डाक्टर तोसीमा कार्की नेतृत्वको टोलीले उक्त सुझावपत्र दिएको हो। सुझावपत्र बुझाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि अपराधको आरोपमा पक्राउ परिसकेपछि बिरामी भएको बहानामा अस्पताल बस्न खोज्ने गलत परिपाटीलाई नियमनको परिधिभित्र ल्याउन पनि माग गरेको छ।
यदि साँच्चीकै अवस्थामा अस्वस्थ रहेको भए सरकारी अस्पतालमा मात्रै राख्नुपर्ने माग राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। आपतकालीन स्वास्थ्य सेवालाई राज्यको पूर्ण दायित्वभित्र पार्नुपर्ने, स्वास्थ्य बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राख्दै यसलाई सशक्त, सहज र पारदर्शी बनाउनु पर्ने, उपचार तथा स्वास्थ्य सेवामा शुल्क निर्धारणका विषयमा पुनर्अवलोकन हुनुपर्ने, चिकित्सक तथा स्वास्थ्य मानव स्रोतको सुनिश्चित व्यवस्थापन गर्न जतिसक्दो छिटो आवश्यक दरबन्दी सिर्जना गर्ने लगायतका बुँदा सुझाव पत्रमा समेटिएको छ। पछिल्लो समय नेताहरू बिरामी परे भन्दै हस्पिटल भर्ना पक्राउ पर्ने नेताहरू बिरामी परे भन्दै हस्पिटल भर्ना गएको प्रति जनताले पनि आलोचना गरेका छन्। यसैबीच यता नयाँ दिल्लीमा म्याक्स अस्पतालमा आर्जु देउबा राणाको शल्यक्रिया भएको छ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु देउबा राणाको भारतको नयाँ दिल्लीको साकेतस्थित म्याक्स अस्पतालमा उपचार गरिएको छ। आर्जुको बुधबार हाइपर प्याराथाइराइडिज्मको शल्यक्रिया गरिएको उनका स्वकीय सचिव कमल रावलले जानकारी दिएका छन्। गत चैत 2 गते आर्जु नयाँ दिल्ली गएकी थिइन् भने 2 वर्षदेखि उनले नयाँ दिल्लीका अस्पतालमा फलोअप गरेकी थिइन्। आर्जुको स्वास्थ्य सुधार उन्मुख रहेको र केही समय अस्पतालमै रहने उनको सचिवालयले जानकारी दिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले आर्जु देउबा राणालाई पक्राउ गर्न लागेको खबर सुनेपछि आर्जु र देउबा राणा भारत भागेर गएको भनेर सामाजिक सञ्जालमा चर्को विरोध समेत भएको थियो भनेर सामाजिक सञ्जालमा जताततै छ्यापछ्यापी स्ट्याटसहरू समेत लेखिएका थिए। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गगन थापाले निकै ठूलो कटाक्ष गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले र रासपा नेतृत्वमाथि खनिएका हुन्। दोस्रो चरणको संवाद यात्रा सुरु गर्दै महामन्त्री गगन थापाले एमाले र रासपामा नेतृत्वमाथि प्रश्न गर्न नपाउने प्रवृत्ति भएको बताएका छन्। उनले भने, नेकपा एमालेमा अहिले पार्टीको अध्यक्षलाई कसैले प्रश्न गर्न नपाउने, पार्टीको अध्यक्ष सबैभन्दा माथि बाभन्दा मुनि सबैजना हुने, बा चाहिँ प्रश्नभन्दा माथि हुने, आलोचना जसले गर्दछ त्यसलाई पार्टीबाट बाहिर निकाल्ने गगन थापाले बताएका हुन्। महामन्त्री गगन थापाले काङ्ग्रेसले पार्टीभित्र लोकतन्त्रको अभ्यास गरिरहेको बताउँदै उनले भने, हामीले पार्टीभित्र लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, हामीलाई यो मन पनि पर्दछ। पार्टीको कार्यक्रम सार्वजनिक रूपमै राखेर पार्टीको समस्या समाधान गरिरहेका छौँ। नेतालाई आफ्नो कुरा भन्न पनि पाउने, आफ्नो फरक मत राख्न पनि पाउनुपर्ने, पार्टी हामीलाई मन पनि परिरहेको उनले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि त्यस्तै प्रवृत्ति रहेको भन्दै रवि लामिछानेलाई भगवान भन्दै कटाक्ष गरेका छन्। उनले अगाडि भने, नयाँ पार्टीमा पनि त्यस्तै छ, अध्यक्ष भनेपछि भगवान, भगवान चाहिँ प्रश्नभन्दा माथि, भगवानले ठगे पनि लुटे पनि हुने। उनले लुटेराको संज्ञा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिएका छन्। त्यस्तो पार्टी पनि बनाउन मिल्छ, तर हामीले त त्यस्तो पार्टी नबनाउने भन्यो। प्रश्न छ, प्रश्न र छलफल गर्ने पार्टी भनेका बनाएका छौँ, गगन थापाले बताएका हुन्। यसैबीच यता मेरो कार्यकालमा कुनै पनि राजनीतिक पूर्वाग्रह नराख्ने रवि लामिछानेले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा सांसद विनोद चौधरीलाई कुनै पनि प्रकारको प्रतिशोध नसाधिएको समेत बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीमाथि कुनै प्रकारको प्रतिशोध नसाधिएको स्पष्ट पारेका छन्। उनले विधिको शासनलाई पालना गरे अनुसार गरिएको बताउँदै उनले पूर्ण व्यावसायिक मान्छेले व्यक्तिगत राजनीतिक वा व्यावसायिक प्रतिशोधलाई मध्यनजर राखेर नहेर्ने भन्दै त्यस्तो व्यक्ति राज्यको निकायमा बस्न लायक समेत नहुने बताएका छन्। उनले आफूले आफ्नो कार्यकालमा कुनै राजनीतिक पूर्वाग्रह नराख्ने बताउँदै उनले कानुनले दिएको अधिकारलाई दुरुपयोग नगर्ने समेत बताएका छन्। सरकारले पहिला थुन्ने अनि त्यसपछि सुन्ने भन्ने कुराको जुन गुनासो देखिएको थियो, सांसद विनोद चौधरीको केसमा त्यस्तो कुरा देखिएन जस्तो लाग्छ मलाई। यसैसँग सम्बन्धित रहेका अगाडिका अनुसन्धानका प्रक्रियामा कहीँ कतै गुनासो आएको पनि हामीले नसुनेको उनले बताएका छन्। सुनेका थियौँ, त्यस्तो नीति होइन भन्ने कुरा मेरो स्पष्ट धारणा रहेकाले विधिको शासनलाई फलो गरेर कानुन बाहिर रहेर प्रतिशोध साध्ने काम भन्ने कुरा हुनै नसक्ने उनले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता इलाम 2 मा लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने राप्रपाले निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले इलाम क्षेत्र नम्बर 2 मा लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा बसेको सांसदीय बोर्डको बैठकले गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। गुरुङ राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका पूर्व उपाध्यक्ष समेत हुन् भने इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। यता उपनिर्वाचनले गर्दा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्रको लडमती परेको छ। उता नेपाली काङ्ग्रेसले फाइदा लिन सक्ने समेत कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 का आकांक्षीहरूलाई रवि लामिछानेले वनस्थली बोलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आसन्न इलाम 2 को उम्मेद्वार आज तय गर्ने भएको छ। रासपाका सभापति रवि लामिछानेले उम्मेद्वारका सातैजना आकांक्षीलाई पार्टी मुख्यालय वनस्थलीमा बोलाएका छन्। रासपामा इलाम 2 को प्राइमरी इलेक्सनका लागि गोकुलबहादुर राई, जमुना शर्मा, महेन्द्र कुमार थापा, मानबहादुर घिमिरे, मिलन लिम्बू र डाक्टर शेर रमण नेउपानेको उम्मेदवारी परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरू मध्येबाट एकजनालाई उम्मेद्वार बनाउने बताइएको छ। रासपाले एक साता अघि मात्र माओवादी केन्द्र त्यागेका मिलन लिम्बूलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। इलाम 2बाट निर्वाचित नेकपा एमालेका नेता सुभाषचन्द्र नेमाङको निधनपछि रिक्त इलाम 2 मा आगामी वैशाख 15 गते उपनिर्वाचन हुन लागेको छ। उपनिर्वाचनका लागि नेकपा एमाले सुभाष चन्द्रका पुत्र सुवाङ नेमाङलाई अगाडि सारेको छ भने नेकपा एकीकृत समाजवादी पार्टीले जितबहादुर राई, राप्रपाले लक्ष्मी गुरुङ र पहिचानवादीले डेकेन्द्र सिंह थेग्मीलाई मैदानमा उतार्दा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले भने उम्मेद्वार तय गर्न नसकेको अवस्था रहेको छ। यसैबीच यता नवलपरासी पुगेर गगन कुमार थापाले काङ्ग्रेसभित्रको लडाईँ अन्त्य गर्न सबै मिलेर जान आवश्यक रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र खुसी र सन्तुष्टि ल्याउन आवश्यक सन्तुलन ल्याउन आवश्यक रहेको बताएका छन्। बिहिबार पश्चिम नवलपरासीबाट सुरु भएको दोस्रो चरणको संवाद यात्रामा उनले काङ्ग्रेसले आफ्ना सबै कार्यकर्तामा खुसी ल्याउनु पर्दछ भनेका हुन्। उनले काङ्ग्रेस पार्टीमा 8 लाख क्रियाशील सदस्य रहेको र नेपालको ठूलो पार्टी भएकाले ती सबै सदस्यमा खुसी र सङ्गठनप्रति उनीहरूमा क्रियाशीलता ल्याउनु पर्ने आवश्यकता औँलाएको धारणा राखेका छन्। यी सबै सदस्य खुसी भए भने देशका सबै मानिसलाई खुसी बनाउन र यी सबै सदस्य आफैमा थकित र निराशा भए भने पार्टीमा त आउँदैन र देशमा पनि खुसियाली आउँदैन, गगन थापाले भने उनको भनाइ थियो। त्यसैले सबैभन्दा पहिला पार्टीले आफूभित्रै खुसी, सन्तुष्टि र विश्वास ल्याउन आवश्यक रहेको बताएका छन्। पार्टीभित्रको लडाईँको अन्त्य गर्न सबै मिलेर जान आवश्यक रहेको पनि महामन्त्री गगन थापाले बताउँदै जिल्लाहरूमा जाँदा विविध खालका समस्या देखिएकाले तिनको निकास पनि जिल्लाबाटै निकाल्नुपर्ने उनको भनाइरहेको छ। उनले आउने संसदीय निर्वाचनमा काङ्ग्रेस कसैसँग गठबन्धन नगरी एक्लै लड्ने पनि जानकारी दिएका छन्। उनले बिहिबार नवलपरासी स्थित गोठी सूर्यपुरमा रहेको बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेर दोस्रो चरणको संवाद यात्राको सुरुवात गरेको समेत बताएका छन्। यसैबीच यता राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिएकी छिन्। बिहिबार उनले आफ्नो राजीनामा अध्यक्ष नारायण प्रसाद दाहाललाई बुझाएकी छिन्। मध्य प्रदेशबाट 2078 साल माघमा राष्ट्रिय सभा सदस्य निर्वाचित भएकी उनी 2079 साल माघ 23 गते राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित भएकी थिइन्। राजीनामा पत्रमा उनले भनेकी छन्, राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भई आजका दिनसम्म नेपालको संविधान र राष्ट्रिय सभा नियमावली 2075 को अधीनमा रही आफ्नो जिम्मेवारी पूरा गरेको छु। उपाध्यक्ष पदमा मलाई निर्विरोध निर्वाचित गर्नुहुने राष्ट्रिय सभाका सम्पूर्ण माननीय सदस्यहरू उपाध्यक्ष भूमिकामा रहनु भएसम्म मलाई निरन्तर सल्लाह, सुझाव र सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्दछु, उनले बताएकी छिन्। नयाँ गठबन्धन बनेसँगै भएको दलीय भागभण्डामा उपाध्यक्ष पद अन्य दलको भागमा परेपछि माओवादी केन्द्रकी सांसद अर्यालले पद छाडेकी हुन्। सुरुमा नेकपा एमालेको भागमा परेको उपाध्यक्ष पद गठबन्धनमा नेकपा एकीकृत समाजवादी पार्टी सामेल भएपछि छाडेको थियो। यद्यपि उपाध्यक्ष अब कसले पाउने भन्ने यकिन छैन। संविधानमा अध्यक्ष र उपाध्यक्ष फरक लिङ्ग र फरक दलबाट हुनुपर्ने प्रावधान छ। अध्यक्ष नारायण दाहाल निर्वाचित भएकाले अब उपाध्यक्षमा महिला नै हुनुपर्ने सुनिश्चितता गरिएको छ। यसैबीच यता बाँसबारी जग्गा प्रकरणमा कृत्य तथा ठगीमा मुद्दा दायर गर्ने प्रहरीले तयारी गरेको छ।
काठमाडौँको बाँसबारी स्थित छाला जुत्ता कारखानाको जग्गाको स्वामित्व हस्तान्तरणबारे 35 वर्ष अघि नै प्रश्न उठे पनि पहुँचका आधारमा लामो समयसम्म गुपचुप राखेको पाइएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2044-45मा जारी पुँजी बढाइएको आधारमा अधीनस्थ जग्गाको बजार मूल्यलाई व्यवस्था गरी कारखानाको न्यूनतम दरमा नामसारी गर्दै गएको भेटिएको हो। 2021मा खुलेको बाँसबारी छाला जुत्ता कारखानामा सार्वजनिक निजी साझेदारीको अवधारणा अन्तर्गत 2044 सालमा व्यापारी धराना चौधरी समूहको प्रवेश भएको थियो। समूहले सोही वर्ष कारखाना परिसरमै च्याम्पियन फुटवेयर लिमिटेड स्थापना गरेसँगै जग्गामा आँखा लगाएको खुलासा भएको छ। सरकारी कारखानाको आफ्नो स्वामित्वको जग्गा दिएर त्यसकै मूल्याङ्कन बराबरको 25 लाख रुपियाँ बराबर सेयर यो लिमिटेडमा लगानी गर्ने निदो गरेपछि सरकारी जमिन हडप्ने चालबाजीमा मद्दत पुगेको समेत बताइएको छ। यसैबीच कारखाना सञ्चालक समितिका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापाले लिमिटेडलाई जग्गाको स्वामित्व हस्तान्तरण गर्ने निर्णय लिएका हुन्। दुई चरणमा क्रमशः 6 र 4 रोपनी जग्गा नामसारी गरी सेयर 25% पुर्याइएको पाइएको छ। दर्शकबिन, यसैबीच अन्तत केही दिन पहिले सिजी ग्रुपका दाजुभाइ तथा सबैसँग बयान समेत प्रहरीले लिएको थियो। अन्ततः बाँसबारी जग्गा प्रकरणमा कृत्य तथा ठगी मुद्दा दायर गर्ने प्रहरीले तयारी गरेको खुलासा भएको छ। यसैबीच यता राष्ट्रिय योजना आयोगका सदस्य बनेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर अरनिको पाण्डेले पार्टीबाट राजीनामा दिएका छन्। उनी चैत 8 गते राष्ट्रिय आयोजना आयोगको सदस्यमा नियुक्त भएका थिए। पार्टीका साथै आयोगको सदस्यका रूपमा रहँदा सम्भावित स्वार्थको द्वन्द्व हुने भन्दै उनले रासपा केन्द्रीय कमिटी तथा सबै किसिमको विभागीय नेतृत्वबाट बाहिरिएको जानकारी दिएका छन्। नेपाल आर्थिक फोरम आईआईडीएसको सल्लाहकारबाट पनि आफूले राजीनामा दिएको पाण्डेले ट्विटर मार्फत जानकारी दिएका छन्। उनले राजीनामा स्वीकृत भइसकेको पार्टीले जानकारी दिएको छ। रासपा केन्द्रीय सदस्य अरनिको पाण्डेले पार्टीबाटै राजीनामा दिएका हुन्। यसैबीच यता जनआन्दोलन दिवसको अवसरमा चैत 24 गते आजपाले विशाल जनप्रदर्शन गर्ने भएको छ। आम जनता पार्टी आजपा बागमती प्रदेशले आगामी चैत 24 गते विशाल जनप्रदर्शनसहित प्रदेश भेला गर्ने भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपाल पत्रकार सम्मेलन आयोजना गर्दै आजपा बागमती प्रदेशले जनआन्दोलन दिवसको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा विशाल जनप्रदर्शनसहित प्रदेश भेला गर्न लागेको जानकारी गराएका छन्। 2017 सालमा तत्कालीन राजा महेन्द्रले खोसेको प्रजातन्त्र 2074 46 साल चैत 24 गते पुनर्स्थापना भएको थियो। 30 वर्ष निर्दलीय पञ्चायती व्यवस्थालाई घुँडा टेकाएको ऐतिहासिक आन्दोलनको स्मरणमा चैत 24 गते जनआन्दोलन दिवस मनाइन्छ। आम जनता पार्टीका प्रवक्ता चन्द्रभूषण शाहले जनताको सर्वोच्चता सहित देशमा वास्तविक लोकतन्त्रको प्रत्याभूति हरेक जनताले गर्न सकोस् भन्ने ध्येयका साथ आन्दोलनका दिवसका दिन विशाल जनप्रदर्शन गर्न लागि उनले बताएका हुन्। यसैबीच यता प्रदेश सिट बाँडफाँड निष्कर्षमा पुगेको छैन भन्दै नेकपा एमालेका सांसदले बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले चैत 22 गतेभित्र प्रदेशको सिट बाँडफाँड टुङ्गो लगाउने बताएका छन्। उनले सिट बाँडफाँडमा गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भइरहेको भए पनि निष्कर्षमा नपुगेको जानकारी दिएका छन्। फाइनल भइसकेको छैन, नेताहरूले छलफल गरिरहनु भएको छ। 22-23 गतेसम्म प्रयास, सबै ठाउँमा मुख्यमन्त्रीले विश्वासको मत लिने समय छ। त्योभन्दा अगाडि नै हामीले टुङ्ग्याउँछौँ, सबै टुङ्ग्याउने छौँ, टुङ्गिएको छैन, टुङ्गाउँछौँ, छिट्टै टुङ्ग्याउने उनले बताएका छन्। सबै प्याकेजमै टुङ्ग्याउँछ बिहिबार उनले बताएका छन्। यस्तै ग्यावालीले कोशीमा संविधानको धारा 168(5) बमोजिम सरकार गठन भए पनि संवैधानिक सङ्कट नआउने दावी गरेका छन्। संवैधानिक सङ्कटबारे मुख्यमन्त्री केदार कार्कीले गलत व्याख्या गरेको उनको तर्क रहेको छ। उनले विकल्प रहेसम्म सरकार गठन हुन सक्ने सम्बन्धमा सर्वोच्च अदालतले नै व्याख्या गरेको बताएका हुन्। यसैबीच यता खेलकुद मन्त्री सामु नेपालका क्रिकेट कप्तान रोहित कुमार पौडेलले गुनासो गरेका छन्। सरकारले तोकेको पुरस्कार अझै नपाएको उनले बताएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले सरकारले घोषणा गरेको पुरस्कार अझै पुरा नभएको भन्दै गुनासो गरेका छन्। भारतका दुई राज्य टिमसँगको फ्रेन्डसिप कप खेल्न जाने टोलीको विदाई कार्यक्रममा बिहिबार उनले युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ सामु आफूहरूले सरकारबाट घोषित पुरस्कार अझै पुरा पाइ नसकेको बताएका छन्। एउटा अनुरोध छ, सरकारले हामीलाई पुरस्कार तोकेको थियो, तर हामीले अझै पनि 50-60% भन्दा धेरै पाएका छैनौँ। खेलकुद मन्त्रीले यसमा हेर्नुहुनेछ भन्ने विश्वास छ मलाई, कप्तान रोहित पौडेलले बताएका थिए। हामी तयार छौँ। अहिले भर्खरै हामीले आयरल्यान्ड एसँग पनि गेम खेल्यौँ। एसिसी प्रिमियर कप अघि हामी भारतमा खेल्दैछौँ। उहाँहरूको टिम एकदम बलियो छ। एसिसी प्रिमियर कपको महत्त्व हामीलाई थाहा छ। यो अवसरलाई सम्मान गरेर खेल्नेछौँ। हामी पुरा टिमलाई त्यताबाट ठुलो नतिजा लिएर आउनेछौँ भन्ने विश्वास छ, उनले बताएका थिए। भारतमा नेपालको गुजरात र बडोडासँग त्रिकोणात्मक T20 श्रृङ्खला खेल्नेछ। तालिका अनुसार नेपालले बडोडा र गुजरातका टिमसँग मार्च 31 गतेदेखि अप्रिल 7 सम्म श्रृङ्खला खेल्नेछ। नेपालले मार्च 31मा गुजरातसँग खेल्दै श्रृङ्खलाको सुरुवात गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच एसपी बढुवामा प्रचण्ड र केपी शर्मा ओलीका पूर्व पीएसओ हाबी भएका छन्। पहिलो नम्बरकै डीएसपी छुटेपछि चर्को आलोचना भएको छ। नेताहरूको पहुँचका प्रहरी नायब उपरीक्षक डीएसपीलाई प्राथमिकता दिँदै नेपाल प्रहरीमा रिक्त 8 जना प्रहरी उपरीक्षक एसपीमा बढुवा सिफारिस गरिएको खुलासा भएको छ। डीएसपीको वरीयतामा पछाडि रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका पीएसओलाई बढुवा गरिएको छ। तर पहिलो नम्बरमा रहेका डीएसपी प्रदीप छेत्री भने 8 जना बढुवा हुँदा पनि छुटेका छन्। 6 महिनादेखि रिक्त रहेका एसपीमा प्रतिस्पर्धी 12 डीएसपी मध्ये छेत्री पहिलो नम्बरमा रहेको नेपाल खबरले बताएको छ। तर डीएसपीको वरीयतामा अन्तिममा रहेका प्रधानमन्त्री प्रचण्डका पूर्व पीएसओ विनोद घिमिरे बढुवा भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता धितोपत्र बजार र सेयर कारोबारमा मापक नेप्से परिसूचक उकालो आज लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 4.878 अङ्कले उकालो लागेर 2035.64मा पुगेको छ। ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.36 अङ्कले ओह्रालो लागेर 359.09मा सीमित भएको छ। कारोबार भएका 13 उपसमूह मध्ये 5 उपसमूहको सेयर मूल्य ओह्रालो लाग्दा 8 उपसमूहको सेयर मूल्यमा भने वृद्धि भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझी अस्पताल भर्ना भएका छन्। उनलाई मुटुको समस्या भएपछि मनमोहन अस्पताल लगिएको उनको सचिवालयले जानकारी दिएको छ। उनलाई हिजो बिहान 8:30मा अस्पताल लगिएको र मिनी हार्ट अट्याक आएको बताइएको छ भने पल्स घट्ने तथा रक्तचाप घट्ने बढ्ने भइरहेको छ। चिकित्सकहरूले उनलाई 48 घण्टा अब्जर्भेसनमा राख्न समेत सुझाव दिएको बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई मिनी हार्ट अट्याक आएको बताइएको छ। टोपबहादुर रायमाझीलाई हृदयघात भएपछि यति बेला नेताहरू भेट्न अस्पताल समेत पुगेको जानकारी प्राप्त भएको छ। यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको घटनाको अनुसन्धान अझै जारी रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदले उठाएको प्रश्नको जवाब दिँदै रवि लामिछानेले यस प्रकरणलाई आफूले महत्त्वपूर्ण रूपमा हेरिरहेको भन्दै अनुसन्धान जारी रहेको बताएका छन्। पहिलोपटक गृहमन्त्री बन्दा गर्दा नै उनको पहिलो निर्णयका रूपमा चितवनकी निर्मला पन्तको विषय थियो। सोही अनुरूप यस प्रकरणलाई गम्भीर रूपमा हेरिएको भन्दै गृहमन्त्री रवि लामिछानेले सुरुवाती अनुसन्धानमा केही समस्या भएका कारण अनुसन्धान ट्र्याक बाहिर जाँदा केही समस्या आएको समेत बताएका थिए। बैठकमा गृहमन्त्री रवि लामिछानेले भने, मेरो पहिलो कार्यकालको निर्णय नै हो, निर्मला पन्तलाई न्याय दिनुपर्नेछ, त्यसमा लागि परिरहेको छु। 5 वर्ष अघि 13 वर्षीय निर्मला पन्तको हत्या आरोपमा प्रहरीले कैयौँ व्यक्तिसँग सोधपुछ गरे पनि आरोपीलाई पक्राउ गर्न सकिरहेको अवस्था छैन। तर गृहमन्त्री रवि लामिछानेले यसमा आफूले अनुसन्धान गरिरहेको बताएका छन्। घटना लगतै कञ्चनपुरका दिलीप विष्ट पक्राउ परे तापनि उनको डीएनए परीक्षण नमिलेपछि उनी थुनामुक्त भएका थिए। दर्शकबिन, यसैबीच अपराध गर्ने कसैलाई छोड्दिन, बरु म आफै पद छोड्छु भन्दै गृहमन्त्री रवि लामिछानेले घोषणा गरेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले अपराध गर्ने व्यक्ति कोहीलाई पनि नछोड्ने बताएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा उनले आपराधिक क्रियाकलापमा संलग्न जो कोहीलाई पनि नछोड्ने प्रतिबद्धता जनाएका छन्। गृहमन्त्री रवि लामिछानेले राजनीतिक दलमा आबद्ध कुनै पनि दलका नेता कार्यकर्तालाई राजनीतिक प्रयासको आधारमा कुनै पनि हालतमा छुट्न नदिने तथा भनसुनको आधारमा अपराधमा संलग्न कसैलाई पनि नछोड्ने बताएका छन्। कुनै पार्टीका नेता तथा स्वार्थ समूहलाई जोगाउने पक्षमा म कहिले हुने छैन। म देश जोगाउनेछु, जनतालाई जोगाउनेछु, गृहमन्त्री रविले भने, अनि मुलुकको अर्थतन्त्र जोगाउनेछु। देशमा शान्ति सुव्यवस्था तथा अमय चयनका लागि गर्नका लागि म लागि पर्नेछु। उनले भने, अपराध गर्ने जो कोही व्यक्तिलाई समाएर छोड्ने हो कि भन्ने प्रश्न पनि छ, तर समाएर कुनै प्रभावको आधारमा छाड्नु परे बरु म नै पद छाड्नेछु, जो कोहीलाई छाड्ने छैन, गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। गृहमन्त्री लामिछानेले निर्मला पन्तलाई न्याय दिने विषयमा आफू संवेदनशील रहेको समेत स्पष्ट पार्दै मैले पहिलो कार्यकालमा पनि निर्मलालाई न्याय दिन्छु भनेर प्रतिबद्धता जाहेर गरेको बताएका छन्। यसैबीच जनताले आशा गर्ने अनुरूप काम गरेर देखाउने गृहमन्त्री लामिछानेले प्रतिबद्ध व्यक्त गरेका छन्। आशा गरे अनुसार नै काम गर्न सकिन्छ भन्ने विश्वासका साथ म आएको छु। तपाईँहरूले मलाई खबरदारी गर्न सक्नु भयो भने अति राम्रो हुने उनले बताएका छन्। यसैबीच उनले भने, म अझै आफूलाई सुधार गर्ने मौका पाउनेछु। बैठकमा प्रहरी महानिरीक्षक बसन्त कुँवरले प्रभाव र दबावमा परेर अनुसन्धान नगरिने बताउँदै हामी तथ्यमा अनुसन्धान गर्छौँ, दबाव र प्रभावमा परेर नगर्ने उनले बताएका हुन्। यसैबीच यता उपनिर्वाचनमा सत्तारूढ दलमै मैत्रीपूर्ण प्रतिस्पर्धा हुने देखिएको छ। आगामी 15 वैशाखमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उपनिर्वाचनमा सत्तारूढ दलबीच पनि मैत्रीपूर्ण प्रतिस्पर्धा हुने देखिएको छ। सत्तारूढ दलबीच सहमति नजुटेकाले मैत्रीपूर्ण प्रतिस्पर्धा हुने देखिएको हो। सत्तारूढ दलका शीर्ष नेताहरूले साझा उम्मेद्वार उठाउनेमा छलफल गरे तापनि अहिलेसम्म कुनै सहमति नभएको देखिएको छ। Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनता समाजवादी पार्टीले नेपाल जसपा सहितको नयाँ गठबन्धन बनेको छ। तर यस गठबन्धनले साझा उम्मेद्वार उठाउन सकिरहेको छैन। सत्तारूढ दल गठबन्धनले साझा उम्मेद्वार नउठाउने भएकाले त्यसको फाइदा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई हुन सक्ने विश्लेषण पनि गरिएको छ। एमाले स्थायी कमिटिका सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले गठबन्धनमा सहभागी राजनीतिक दलकै बीचमा पनि मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने गरी अगाडि बढ्न सकिने बताएका छन्। यसैबीच अहिलेसम्म गठबन्धनमा कुनै पनि सहमति नभएको बताउँदै उनले सहमति नभए मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने अगाडि बढ्ने बताएका छन्। यो गठबन्धन नितान्त मुलुकको अहिलेको समस्या समाधान, सरकार निर्माण र सञ्चालनका लागि बनेको गठबन्धन हो। निर्वाचन छुट्टै विषय भएकाले यो राजनीतिक दल निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउन स्वतन्त्र छन्। प्रचार विभाग प्रमुख गौतमले भने, इलाम 2 मा नेकपा एमाले लामो समयदेखि विजयी हुँदै आएकाले सो क्षेत्रमा सत्तारूढ दलले सहयोग र समर्थन गर्नुहुन्छ भन्ने विश्वास हामीलाई छ। यदि गठबन्धनबाट साझा उम्मेद्वार हुन नसकेको अवस्थामा मैत्रीपूर्ण प्रतिस्पर्धा गर्दै अगाडि बढ्न सकिने उनले बताएका छन्। माओवादी केन्द्रले पनि सत्तारूढ दल गठबन्धनबाट साझा उम्मेद्वार नउठाएर आफ्नै उम्मेद्वार उठाउने बताएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दर्शक महानुभावहरू सत्ता गठबन्धन दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सत्तारूढ दल गठबन्धनबाट नउठाएर आफ्नै उम्मेद्वार उठाउने बताइरहेको छ। सत्तारूढ दल गठबन्धनले अन्ततः छुट्टा छुट्टै उम्मेद्वारको नाम घोषणा गर्ने पक्का पक्की भएको बताइएको हो। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई स्पष्टीकरण दिन बोलाएका नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा आफै केरकारमा परेका छन्। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, रक्षा मन्त्री हरि उप्रेती, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र प्रहरी महानिरीक्षक बसन्त कुँवरले गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा जवाब दिएका थिए। उनीहरूलाई समितिका सांसदहरूले प्रश्नको भारी समेत तेर्साएका थिए। यसैबीच गृह मन्त्रालयले प्रश्न गर्ने वातावरण बनाएका समितिका सभापति रामहरि खतिवडा अर्थात् नेपाली काङ्ग्रेसका सांसदले समिति बैठकको बारेमा प्रश्न खेपेका थिए। कारण थिए विषयवस्तुको गृह मन्त्रालयसँग समसामयिक विषय बनेको के हो प्रश्न हुनुपर्यो भन्दै सांसदले प्रश्न गरेका हुन्। खतिवडा काङ्ग्रेस सांसद हुन्। समिति सदस्य तथा काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले प्रश्न गरे। बैठकका बारेमा हिजो मात्र जानकारी भयो।
एजेन्डाका बारेमा जानकारी भएन। काङ्ग्रेस सांसदले नरम शैली अपनाए पनि एमालेका सांसदहरू भने कडा रूपमा देखिएका थिए। सांसद पृथ्वी सुब्बा गुरुङले बोल्ने क्रममा सुरुमै आपत्ति जनाएका थिए। बैठकको उद्देश्य नै एउटा ठाउँबाट सुरु गरेर अर्को ठाउँमा पुग्ने हो रहेको उनले बताएका थिए। गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफल भनिएको छ, के यो विषय प्रष्ट हुनुपर्दछ? उनले भने गृह मन्त्रालयसँग सम्बन्धित कुन एजेन्डा हो प्रश्न गर्दै बैठक राख्ने सभापतिको तरिकामा मेरो गम्भीर आपत्ति छ। यो तरिकाले बैठक चलाउन पाउनुहुन्न तपाईँले, उनले प्रश्न गरेका थिए। समितिमा छलफल हुने विषयहरूमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, रक्षा मन्त्रालय, निर्वाचन आयोग, अख्तियार र मानव अधिकार आयोग सम्बन्धी विषय रहेको उनले बताएका थिए। जताततै पस्न पाउने, जे मन लाग्यो त्यही कुरा भन्न पाउने हो यो समिति, गुरुङले प्रश्न गरेका थिए। सहकारीको विषयमा सरकारी मन्त्रालय अन्तर्गतको सम्बन्धित समितिमा छलफल हुनुपर्ने उनले बताए। रिस पोख्ने थलो समिति नभएको गुरुङको भनाइरहेको थियो। सांसदमा गृहमन्त्री रवि लामिछानेलाई काङ्ग्रेसले बहिष्कार गरेको छ। कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा संलग्न भएकाले संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने माग काङ्ग्रेसको छ। यो विषयलाई लिएर समितिमा मन्त्रीहरूलाई स्पष्टीकरण सोध्ने बोलाइको आशय गुरुङले कुरा राखेका थिए। उनले बोलिरहँदा समिति सभापति खतिवड़ाले गृह मन्त्रालयको नभएर मन्त्रालयसँग सम्बन्धित विषय रहेको र सहकारी र लघुवित्तको कुरा नभएको बताएका थिए। केही बेर सभापति खतिवड़ा र सांसद गुरुङबीच सवाल जवाब चलिरहेको थियो। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका भ्रष्टाचारी नेताहरूलाई अब जेल हाल्ने बताइसकेपछि नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको कतिपयले बताउँदै गरेका छन्। युद्धग्रस्त क्षेत्र तथा देश रुसमा नेपालले फेरि श्रम स्वीकृत गरेपछि नेपाल सरकारको आलोचना गरिएको अवस्थामा श्रम तथा रोजगार मन्त्रीले जवाब दिएका छन्। रुस जान व्यक्तिगत श्रम स्वीकृत खुल्ला गरिएको छैन भन्दै उनले जवाब दिएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले हाल कुनै व्यक्ति पनि रुस जान श्रम स्वीकृतको व्यवस्था नगरिएको स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो आयोजना गरेको काठमाडौँको आँखामा कर्णाली विषय कार्यक्रममा उनले हाल रुस जान व्यक्तिगत श्रम स्वीकृतको व्यवस्था बन्दै नै रहिरहेको र खुल्ला नगरिएको स्पष्ट पारेका छन्। मन्त्री अर्यालले वैदेशिक रोजगार व्यवसायीहरूले रुसमा युद्धग्रस्त क्षेत्र होइन भन्ने स्पष्ट पारेको र जोखिम छैन भन्ने मागलाई स्वीकृत दिने अघिल्लो मन्त्रीको पालामा भएको निर्णयका सन्दर्भमा आफूहरू पुनः मूल्याङ्कनका लागि अध्ययनका क्रममा रहेको जानकारी दिएका छन्। सरकार अविच्छिन्न उत्तराधिकारी हुने र निरन्तर चलिरहेको विषयका सन्दर्भमा भने आफू सजग रहेको उनको भनाइरहेको थियो। मन्त्री अर्यालले श्रम स्वीकृत लिएर गएका नेपाली नागरिकको उद्धारका हकमा आफ्नो मन्त्रालयले जिम्मेवार हुने र श्रम स्वीकृत नलिई गएका नागरिकहरूको हकमा परराष्ट्र मन्त्रालयसँग सामान्य गर्नुपर्ने बताएका छन्। यसैबीच उनले रुस जान व्यक्तिगत श्रम स्वीकृत खुल्ला नगरिएको जवाब दिएका हुन्। यसैबीच यता इलामको निर्वाचन क्षेत्र नम्बर 2 का लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा 6 जनाको उम्मेदवारी परेको छ। प्राइमरी इलेक्सनमा मिलन लिम्बू, गोकुल बहादुर राई, जमुना शर्मा, महेन्द्र कुमार थापा, मानबहादुर घिमिरे, डाक्टर शेषमरण नेउपानेको उम्मेदवारी परेको छ। पार्टीका केन्द्रीय निर्वाचन आयोगका सचिव भूमिनन्द बरालले प्रारम्भिक उम्मेद्वारको सूची सार्वजनिक गरेका हुन्। यी उम्मेद्वारहरूबीचमा प्रारम्भिक मतदान हुने र एकजनालाई उम्मेद्वार बनाउने रासपाले जानकारी दिएको छ। लिम्बूलाई उम्मेद्वार बनाउने रासपाको तयारी रहेको एक नेताले बताएका छन्। यसका लागि पार्टी सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहितका नेता शुक्रबार इलाम जाँदैछन्। पत्रकारिता पृष्ठभूमिका लिम्बू माओवादी केन्द्रका कार्यकर्ता समेत थिए, तर उनले माओवादी केन्द्रसँगको आबद्धता त्याग्दै स्वतन्त्र उम्मेद्वार घोषणा गरेका थिए। त्यसपछि उनीसँग संवाद भएको र पार्टीले उम्मेद्वार बनाउने तयारी गरेको रासपाका एक नेताले बताएका छन्। रासपाले इलाम क्षेत्र नम्बर 2 को अवस्था र पार्टीको स्थिति बुझ्न 6 जना सांसदलाई 6 पालिकामा पठाएको थियो। रासपाका 6 जना सांसदहरू चैत 29 गते इलामका विभिन्न पालिका पुगेर अन्तर्क्रिया गरिरहेका थिए। सविता गौतम इलाम नगरपालिका पुगेकी थिइन्, गणेश पराजुली देउमाई नगरपालिका पुगेका थिए भने मनिष झा माई नगरपालिका पुगेर अन्तर्क्रिया गरेका थिए। यस्तै सांसद अशोक चौधरी चालचुली गाउँपालिका, हरिढकल माङसेबुङ गाउँपालिका र असीम शाह फाकफोकथुम गाउँपालिका पुगेका थिए। यता सहमहामन्त्री कविन्द्र बुर्लाकोटी निर्वाचन कमान्डरका रूपमा इलाममै खटिएका थिए।
दर्शकबिन, यसैबीच यता जनार्दन शर्माको कारण केपी शर्मा ओलीसँग प्रचण्डको सम्बन्ध बिग्रिने खतरा देखिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खरो आलोचनामा उत्रिन थालेका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग सहकार्य थालेपछि शर्मा रुष्ट बनेको चर्चा चलेको छ। खासगरी प्रचण्डले अर्का उपमहासचिव वर्षमान पुनको साथमा एमालेसँगको सहकार्य थालेका छन्। शर्मा काङ्ग्रेससँग नै सहकार्य गरेर जानुपर्ने पक्षमा थिए। नेपालमा सत्ता समीकरण फेरबदल हुँदा शर्मा भने विदेशमा थिए। अहिले नेकपा एमालेको सत्तारूढ भइरहेको छ। यस्तोमा प्रधानमन्त्री दाहालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रदेश सरकारको बागबण्डा छलफल गरेर एउटा समझदारी बनाएका छन्। दुई नेता बीचको समझदारी रूपमा कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले गर्ने भनिएको छ। तर जनार्दन शर्माले भने उक्त समझदारी बनेको थाहा पाएपछि नै प्रचण्डसँग ठाडो असन्तुष्टि व्यक्त गरेको उच्च स्रोतले जानकारी दिएको छ। बुधबार बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा समेत शर्माले कर्णाली प्रदेश माओवादीको जनाधार भएको क्षेत्र भन्दै कुनै पनि हालतमा उक्त प्रदेशको सरकारको नेतृत्व छाड्न नहुने अडान सुनाएका छन्। उनले गठबन्धनमा कर्णाली प्रदेशको नेतृत्वको भागबण्डा आफ्नै दलमा राख्न समेत प्रचण्डलाई भनेका छन्। कतिपयले भने गठबन्धनको मुख्य घटक नेकपा एमालेसँग समझदारी गरेर नै जानुपर्नेमा यो कर्णाली प्रदेशको नेतृत्वमा दबाव गर्दा समस्या हुने भन्दै शर्माको ध्यान आकर्षण गराएका थिए। शर्माको अडानको कारण ओली र प्रचण्डबीचको सम्बन्ध पनि बिग्रिने खतरा देखिएको माओवादी केन्द्रका केही नेताहरूले गुनासो गरेको बुझिएको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल अलग भएका छन्। रमेश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट राजीनामा दिएका छन्। केन्द्रीय सदस्य रहेका रमेश खरेल बुधबार राजीनामा बुझाएका हुन्। रासपा अध्यक्ष रवि लामिछाने गृहमन्त्री बनेपछि खरेलले उनको आलोचना गरेका थिए। आफूले चलाउँदै आएको टेलिभिजन सोमा रमेश खरेलले आफ्नै सभापतिको आलोचना गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टीकरण सोधेको बताइएको छ। 2079 को निर्वाचनमा काठमाडौँ 1मा स्वतन्त्र चुनाव लडेका रमेश खरेल गत वैशाख 10मा भएको उपचुनावमा रासपाबाट 12-2मा उम्मेद्वार बनेका थिए। सो निर्वाचनमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग उनी पराजित भएका थिए। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई स्पष्टीकरण सोधेपछि उनले राजीनामा दिएका छन्। दर्शकबिन, यसैबीच सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नदेखिएको प्रहरी महानिरीक्षकले बताएका छन्। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नदेखिएको बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महानिरीक्षक कुँवरले पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नरहेको बताएका हुन्। उनले गृहमन्त्री रवि लामिछानेको सम्बन्धमा ठाडो उजुरी आएको र अनुसन्धान गर्दा तथ्य प्रमाण नभेटिएको बताएका छन्। उनले जीबी राईको सम्बन्धमा नेपाल प्रहरी संवेदनशील रहेको र सोही अनुरूप पक्राउ गर्ने प्रक्रियामा लागेको बताएका हुन् भने राई मलेसियामा भए तापनि नेपाल र मलेसियाका बीचमा सुपुर्दगी सन्धि नभएका कारण नेपाल पठाउन मलेसिया सरकार बाध्य नभएको बताएका छन्। उनले भने जीबी राईको इस्युमा हामी संवेदनशील छौँ। यो इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। हामीले डिफ्युज नोटिस जारी गर्यौँ, रेड कर्नर नोटिस जारी गर्यौँ, सम्बन्धित पक्ष मलेसियामा नै छ भन्छौँ। मलेसियामा सुपुर्द सन्धि छैन। हामीले आग्रह पत्र पठाएका भए पनि मलेसियन सरकार बाध्य भएको छैन। इन्टरपोलले फिर्ता पठाउन सक्दैन। अझै पनि हामी मेरो तर्फ तथा तहबाट काम गर्दैछौँ, उनले बताएका छन्। सहकारीको विषयमा ठाडो उजुरी आयो, अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन। रवि लामिछानेमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार नदेखिएको महानिरीक्षक कुँवरले बताएका हुन्। यसैबीच यता कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत लिने भएका छन्। फागुन 21 गते नेकपा एमालेसँग नेकपा माओवादी केन्द्रले सहकार्य गरेसँगै नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएपछिको अवस्थामा शर्माले विश्वासको मत लिन लागेका हुन्। शर्माले यही फागुन वा आइतबार एक दिन विश्वासको मत लिने गरी तयारी थालेका छन्। केन्द्रमा बनेको नयाँ गठबन्धनमा कर्णाली प्रदेश सरकारको नेतृत्व नेकपा एमालेलाई दिने गरी छलफल अगाडि बढेका बेला शर्माले विश्वासको मतका लागि छलफल अगाडि बढाएका छन्। कर्णालीको नेतृत्व नेकपा एमालेलाई सघाउने नेकपा एमालेलाई नदिई आफूले राख्नुपर्ने मत नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बुधबार बालुवाटारमा बसेको पदाधिकारी बैठकमा राखेका थिए। शर्माले भूकम्पपछिको पुनर्निर्माण सहितका काम अगाडि बढेको अवस्थामा कर्णालीको नेतृत्व माओवादीले छाड्न नहुने भन्दै अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्टि पोखिरहेका छन्। यसैबीच यता राजनीतिक दलका लागि सत्ता मात्रै महत्त्वपूर्ण हुन थालेको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका प्रदीप पौडेलले राजनीतिक दलका लागि सत्ता मात्रै महत्त्वपूर्ण भएको हुने गरेको बताएका छन्। बुधबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको राजनीतिक दलहरूका लागि सत्ता नै सबै थोक हुने गरेको खुलासा भएको बताएका छन्। उनले नयाँ राजनीतिक दल वा पुराना राजनीतिक दलहरू सबैका लागि सत्ता नै सब थोक भएको भन्दै यसले लोकतन्त्रको रक्षा हुन नसक्ने जिकिर गरेका छन्। सत्ता प्राप्तिका लागि राजनीतिक दलहरू मानव अधिकार उल्लङ्घन गर्न पनि तयार हुने गरेको उनले टिप्पणी गरेका छन्। यसैबीच उनले भने सत्ता केन्द्रित राजनीतिक मनोविज्ञान भएको हुनाले नागरिक आन्दोलनले मात्रै निस्वार्थ ढङ्गबाट कुरा उठाउन सक्ने बताउँदै उनले अहिले नागरिक आन्दोलन कमजोर बन्दै गएको समेत उल्लेख गरेका छन्। अहिले नागरिक आन्दोलन कमजोर भएको छ, नागरिक आन्दोलन नै छैन। त्यसैले राजनीतिक दल सत्तामा जान्छन्, सत्तामा गएपछि विपक्षीमा हुँदा जे कुरा गर्दथे सत्तामा गएपछि फरक कुरा गर्दछन्। राजनीतिक दलका लागि विशेष गरी नेपालको परिवेशमा सत्ता मात्रै उसको सबै थोक भएको उनले बताएका छन्। सांसद पौडेलले सांसदको चुनाव गर्ने र बहुमत जुटाएर प्रधानमन्त्री बन्ने कुरा मात्रै लोकतन्त्र नभएको बताउँदै राज्यले आम नागरिकहरूप्रति उत्तरदायी भएर काम गर्नु र सरकार जवाबदेही बन्नु लोकतन्त्र भएको बताएका छन्। यसैबीच यता नागरिक उन्मुक्ति पार्टीको विवाद टिकापुरमा छताछुल्लो भएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक सदस्यको बैठकले सङ्घीय सरकार र प्रदेश सरकारका सवालमा पार्टीले निर्वाह गरिरहेको भूमिकालाई अहिले यथावत राख्ने निर्णय गरेको छ। कैलालीको टिकापुरमा हिजो बसेको पार्टीका संस्थापकको बैठकले अहिले सङ्घ र प्रदेशमा जे जस्तो छ त्यही अवस्थामा रहने निर्णय गरेको बैठकपछि पार्टीका प्रवक्ता दामोदर पण्डितले जानकारी दिएका छन्। पण्डितले भने अहिलेलाई यहाँ जहाँ जस्तो छ त्यही अवस्थामा रहने निर्णय गरिएको छ। सत्ता सहकार्यका सवालमा पार्टीको पोजिसन स्पष्ट भएपछि सङ्घ र प्रदेशमा एकै धारणा बनाएर जाने उनले बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। सुदूरपश्चिम प्रदेशमा भने नेपाली काङ्ग्रेस नेतृत्वको हालको सरकारलाई समर्थन गर्ने निर्णय सो पार्टीको संसदीय दलको बैठकले हालै गरेको थियो। पार्टीका अध्यक्ष एवं सांसद रञ्जिता सुरेश चौधरीको अध्यक्षतामा पार्टीका संस्थापक सदस्यहरूको हिजो टिकापुर बैठकमा बसेको प्रवक्ता पण्डितले बैठकमा बताएका थिए। प्रदेशका भूमि व्यवस्था तथा सहकारी मन्त्री एवं नागरिक उन्मुक्ति पार्टीका नेता रामेश्वर चौधरीले पार्टीको टिकापुरमा बैठक बसेर गरेको भनिएको निर्णय झुटो भएको समेत बताइएको छ। दर्शकबिन, उसैबीच उता उनका रञ्जिताका पति रेशमलाल चौधरीले पनि काङ्ग्रेससँग सहकार्य अगाडि बढाउने तर यता नलाग्ने भनेपछि हङ्गामा मचिएको हो। दर्शकबिन, यसैबीच यता कोशीमा बेपत्ता तिनैजना बालक बालिका मृत अवस्थामा भेटिएका छन्। सुनकोशी नदीमा बेपत्ता भएका तिनैजना बालबालिका बुधबार मृत अवस्थामा फेला परेका हुन्। आइतबार दिउँसो होली खेलेर नुहाउने क्रममा नदीमा डुबेर बेपत्ता भएका उनीहरू बुधबार दिउँसो मृत अवस्थामा फेला परेका हुन्। बेपत्ता भएका तिरियुगा नगरपालिका 13 साउनेका 12 वर्षीय लोकबहादुर मगरको 8 किलोमिटर तल कम्फुघाट पुल मुनि फेला परेको प्रहरीले जनाएको छ। त्यसैगरी सोही ठाउँका 9 वर्षीय रिदिम मगरको 2 किलोमिटर र 12 वर्षीय रेखा मगरको 7 किलोमिटर तल घिरलिङ भन्ने ठाउँमा शव फेला परेको छ। बेपत्ता तिनैजनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय र जनप्रतिनिधिहरूले खोजी गरेका थिए। वडाध्यक्ष हिम मगरले करिब 4 दिनपछि तिनैजना बाल बालिकाको शव फेला परेको बताएका छन्। डुबेका अन्य 5 जनालाई स्थानीयले सकुशल उद्धार गरेको बताइएको छ। दर्शकबिन, सहकारी ठगीमा रवि लामिछानेको नाममा उजुरी आए पनि तथ्य प्रमाण नभेटिएको आइजिपी कुँवरले खुलासा गरेका छन्। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरले पोखरामा भएको सहकारी ठगीका विषयमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध ठाडो उजुरी आएको भनिए पनि कुनै तथ्य र प्रमाण नभेटिएको बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले ठाडो उजुरीका नाममा कानुनी दायरामा पर्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। आइजिपी कुँवरले पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सञ्चालक गीतेन्द्र बाबु जीबी राई नै मुख्य दोषी रहेको बताएका छन्। सहकारी ठगीका विषयमा रवि लामिछानेमाथि ठाडो उजुरी मात्रै परेको हो, थप प्रमाण आएको छैन। उनले भने जीबी राईका कारण नै मुख्य समस्या आएको बताएका छन्। आइजिपी कुँवरले राई मलेसियामा रहेको जानकारी आफूहरूले पाएको पनि खुलासा गरेका छन्। तर सुपुर्दगी सन्धि नभएकाले सहयोग गर्न मलेसिया सरकार बाध्य नभएको उनले बताएका छन्। नेपालको मलेसियासँग सुपुर्दगी सन्धि भएको छैन। उनले भने यसर्थ मलेसिया सरकार उहाँलाई यहाँ पठाउन बाध्य छैन। उनले भने हामी रेड गर्न नोटिस मार्फत इन्टरपोललाई आग्रह गरेका छौँ, अहिलेसम्म उसले सहयोग गरिरहेको छैन। अर्को प्रसङ्गमा आइजिपी कुँवरले पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई कुनै दबावको प्रभावमा नछाडी स्वास्थ्य जटिलताले छाडिएको दावी गरेका छन्। यसैबीच गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा मेरो नाम मात्रै भएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा आफ्नो नाम मात्रै भएको दावी गरेका हुन्। संसदीय समिति अन्तर्गत बुधबार राज्य व्यवस्था समितिको बैठकमा सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका छन्। आफूले अरू कुनै पैसा नलिएको नाम मात्रै भएको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र बडुले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीले राजीनामा दिनुपर्ने समितिमा आवाज उठाएपछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा आफ्नो नाम मात्रै भएको तर्क गरेका हुन्। रवि लामिछानेले भने सहकारी ठगीमा मेरो नाम मात्रै छ, म माथि अनुसन्धान भएको छैन। उक्त प्रकरण सम्बन्धी बयानमा कसैले पनि मेरो नाम लिएको छैन र म विरुद्ध पनि मुद्दा परेको छैन। बैठकमा समिति सदस्य काङ्ग्रेस सांसद बडुले सहकारी प्रकरणको निष्पक्ष छानबिनको अवधिभर गृहमन्त्री रवि लामिछानेले पद बाहिर बसिनुपर्ने जिकिर गरेका थिए। सूर्यदर्शन सहकारी ठगी मुछिएका व्यक्ति रवि लामिछाने भन्ने हाम्रो गृहमन्त्री नै हो कि अरू कोही हो, नेपाली काङ्ग्रेसका सांसदले भनेका थिए। यसैबीच यदि उहाँ नै हो भने निष्पक्ष छानबिन गर्न किन पद नछोडेको, छानबिन अवधिभर पद बाहिर रहनुहोला भन्ने हाम्रो अपेक्षा छ, सदस्य बडुले बताएका थिए। उनले अरबपति तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीमाथि छानबिन हुँदैछ भन्ने पत्र कुन कानुनी व्यवहार अनुसार गरिएको हो भनी प्रश्न समेत उठाएका छन्। बडुसँगै नेपाली काङ्ग्रेसका सांसदले प्रतिनिधि सभाका बैठकहरूमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गरिरहेका छन्। बैठकमा उपस्थित भएका नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरले सहकारी ठगी प्रकरणको मुख्य समस्या जीबी राई भएको समेत बताएका छन्। सहकारी ठगीको मुख्य समस्या जीबी राई हुन्, उनी मलेसियामा रहेको जानकारी पाएका छौँ, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच निर्मला पन्त प्रकरणमा अनुसन्धान चलिरहेको गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको घटनाको अनुसन्धान अझै जारी रहेको उनले बताएका हुन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै रवि लामिछानेले यस प्रकरणलाई आफूले महत्त्वपूर्ण रूपमा हेरिरहेको भन्दै अनुसन्धान अझै जारी रहेको बताएका छन्। पहिलोपटक गृहमन्त्री बन्दै गर्दा उनको पहिलो निर्णयका रूपमा चितवनकी निर्मला पन्तको विषय थियो। सोही अनुरूप यस प्रकरणलाई गम्भीर रूपमा हेरिरहेको भन्दै गृहमन्त्री रवि लामिछानेले सुरुवाती अनुसन्धानमा केही समस्या भएका कारण अनुसन्धान ट्र्याक बाहिर जाँदा केही समस्या आएको समेत बताएका हुन्। बैठकमा गृहमन्त्री रवि लामिछानेले भने, मेरो पहिलो कार्यकालको निर्णय हो, निर्मला पन्तलाई न्याय दिनुपर्दछ, त्यसमा लागि परिरहेको छु र लागिरहनेछु। 5 वर्ष अघि 13 वर्षीय निर्मला पन्तको हत्या आरोपमा प्रहरीले कैयौँ व्यक्तिसँग सोधपुछ गरे पनि आरोपीलाई पक्राउ गर्न सकेको छैन। घटना लगत्तै कञ्चनपुरका दिलीप विष्ट पक्राउ परे पनि उनको डिएनए परीक्षण नमिलेपछि उनी थुना मुक्त भएका थिए।